ओम प्रकाश अर्याल गृहमन्त्रीमा नियुक्त भएको अब केही दिनपछि एक महिना हुन्छ, तर यो एक महिनाको अवधिमा गृहमन्त्री अर्यालले उत्साह जगाउने खालको, अझ भनौँ जनतालाई अनुभूत हुने खालको के काम गरे भनेर नियाल्ने हो भने खास त्यस्तो भेटिँदैन। गृहमन्त्रीमा नियुक्त भएपछि उनीसँग मूलत नागरिकका तीन अपेक्षा थिए। पहिलो अपेक्षा भदौ 23 गते निहत्था नागरिकमाथि गोली वर्षाउनेलाई पक्राउ गरेर कारबाही। दोस्रो अपेक्षा भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालतसहित भौतिक संरचनामा आगो लगाउनेलाई कारबाही। अनि तेस्रो अपेक्षा जनताको जीवधनको पूर्ण सुरक्षा हुने गरी शान्ति सुरक्षाको प्रत्याभूति। तर यी तीन अपेक्षा पूरा गर्ने गरी गृहमन्त्री अर्याल अघि बढेको अनुभूति जनतालाई भएको छैन। भदौ 23 गते निहत्था नागरिकमाथि गोली वर्षाउनेलाई खोइ कारबाही भन्दै जनताले प्रश्न गरिरहेका छन्। तर देशका गृहमन्त्री खोइके खोइके भन्ने जस्तो गरिरहेका छन्। भदौ 23 र 24 को घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन नआइकन उनले यो बारेमा सिनको भाँच्ने पनि छाँटकाँट देखाएका छैनन्। जाँचबुझ आयोगले प्रष्ट भनिसकेको छ, फौजदारी अभियोग देखिने खालका विषयमा कोही कसैलाई कारबाही गर्नका लागि जाँचबुझ आयोगको प्रतिवेदन कुरिरहन पर्दैन। तर गृहमन्त्री अर्याल भने त्यो प्रतिवेदन यसरी कुरेर बसेका छन् कि मानौ त्यो प्रतिवेदन नआइकन उनले केही गर्नै मिल्दैन। भदौ 23मा निहत्था नागरिकमाथि गोली वर्षाउने र वर्षाउन आदेश दिने कसैलाई तत्कालै छुने आँट नदेखाएका गृहमन्त्री अर्यालले यति लाजमर्दो काम गरे कि 24 भदौमा लुटपाट मचाउने केहीलाई प्रहरीले दुःख गरी गरी अनेक उपाय अपनाएर समात्दा समेत उनले अहिले छाडिदिनु भन्ने आदेश दिए। भदौ 24मा सार्वजनिक तथा निजी सम्पत्तिमा लुटपाट मचाउनेलाई पनि कारबाही गर्नुपर्थ्यो र भदौ 23मा गोली वर्षाउन आदेश दिनेलाई पनि। राज्यका नजरमा अपराधी अपराधी नै हुनुपर्ने हो, तर जाँचबुझ आयोगले प्रतिवेदन कुरिरहन पर्दैन भन्दा समेत न त उनले गोली वर्षाउन आदेश दिनेलाई केही गरे, न त लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेकोमा प्रहरीलाई धन्यवाद नै भने। बरु उनले त किन पक्राउ गरेको शैलीमा गृह मन्त्रालयबाट एउटा विज्ञप्ति निकाल्न लगाए अनि यसरी सर्कुलर जारी गरे कि पक्राउ परेकाहरूलाई धमाधम छाड्न प्रहरी बाध्य भयो। भदौ 23 र 24 का सन्दर्भमा दोषीलाई कारबाही गर्न उदासीनता मात्रै होइन, गृहमन्त्रीको पदमा रहेर गर्नै नहुने काम अर्थात् प्रहरीले दुःख गरेर समातेर ल्याएकालाई पनि छाड्नु भन्ने काम गरेका अर्यालले अर्को एउटा बहादुरी भने यो बीचमा देखाए। त्यो के भने भदौ 23 र 24 गतेका दोषीलाई कारबाही गर्नु भन्दै माइती घरमा प्रदर्शन गर्न गएका केहीलाई पक्राउ गर्ने काम। गृहमन्त्री अर्यालसँग जनताले गरेको तेस्रो अपेक्षा शान्ति सुरक्षाको थियो, तर शान्ति सुरक्षाको स्थिति कस्तो छ भन्ने कुरा तपाईँ आफैले अनुभूत गरिरहनु भएकै होला। पक्राउ परेकाहरूलाई अहिले छाडिदिनु भन्ने तहको आदेश गृहमन्त्री तहबाट आउन थालेपछि सुरक्षा निकायले कुन मनोबलका साथ काम गर्ला, यो सहजै अनुमान गर्न सकिने विषय हो।